नमस्ते दर्शकबिन, पवित्र गार्डनमा स्वागत छ। हजुरहरूले देख्नु भएको छ यो सिन्सेभेरिया। हामीले नर्मल हिसाबले हामी नेपालीहरूले स्नेक प्लान्ट भनेर हामीले चिनिन्छ यसलाई। अनि यो मुनसाइन होस् चाहे यो अर्कै खालको स्नेक प्लान्ट होस्, कुनै पनि स्नेक प्लान्टहरू मैले कसरी गर्दैछु, यसको टेक केयर अरू कसरी प्रोपोगेसन गर्दैछु, यो सबै जानकारी दिनेछु। मैले स्किप नगरिकन सबै टोटल हेरिदिनुहोस् ल साथीहरू। स्नेक प्लान्ट भन्ने बित्तिकै धेरै भेराइटीको हुन्छ, भेराइटी अनुसार नाम पनि अलग अलग हुन्छ। कसैको मुनसाइन हुन्छ, कसैको ब्ल्याक स्नेक प्लान्ट भन्छ, सेन्सिभेरिया भनेर पनि हामीले चिन्दछौँ। अनि मसित यो भेराइटीको पनि छ, हजुरले मलाई अर्डर गर्नु सक्नुहुन्छ, सायद हजुरहरूसित पनि छ होला है त साथीहरू। यो कर्ली कर्ली भएर चाहिँ भैँसीको यस्तो के त भेडाको सिङ जस्तो भएर बटारेर जान्छ यसरी नै। कति साथीहरूले नि मसित लानु भइसक्यो। हेर्नुहोस् त, यो अस्ति मैले माथि यो व्हाइट तिर्पल लाएको थिइनँ नर्सरी माथि, त्यस कारणले मेरो पानी ओभर वाटरिङ भएर यस्तो भएको छ। अहिले त मैले सबै नेटहरू पनि लगाइसकेँ। अनि यसरी हेर्नुहोस् त, यो खाले अर्कै छ, यसलाई पनि स्नेक प्लान्टकै भेराइटीमा गनिन्छ है त साथीहरू। अरू अनि यो खाले पनि यो चाइनिज स्नेक प्लान्ट भनेर पनि यसलाई चिनिन्छ, यो फिङ्गर क्रेसुला भनेर भनिन्छ, फिङ्गर स्नेक प्लान्ट पनि भनेर भनिन्छ। धेरै किसिमको छ। अरू यता पनि म देखाउने छु, हजुरहरूको पनि पक्कै पनि छ होला यिनीहरू त। यो मुनसाइन भनेर भनिन्छ। अनि यो मुनसाइन पहिला पहिला मैले यसको टेक केयर नजान्दाखेरि धेरै मलाई गाह्रो पर्थ्यो, तर अहिले चाहिँ मलाई एकदम सजिलो भएको छ। यसलाई कसरी स्याहार्ने हो, के गर्ने हो, अहिले म भिडियोमा पनि देखाउने छु। यो पनि मैले यत्तिकै थैलोमा रोपिराखेको छु यसरी नै। यो व्हाइट र ग्रिनमा मलाई कमेन्टमा कतिजना साथीले पनि भन्नुभएको छ व्हाइट र ग्रिनमा लङमा छ कि छैन मलाई भन्नुहुन्थ्यो, तर यस्तो छ, यस्तो झ्याप्पै परेको छ, अलिक महँगो पर्छ। अनि हाम्रो यो स्नेक प्लान्ट चाहिँ जहाँ पनि होस् नर्सरीमा यस्तो यो पिस अनुसारको हिसाब यसको रेट हुन्छ है त, दाम हुन्छ। जस्तो कि यसमा एउटा रहेछ, दुईवटा, तिनवटा, चारवटा, चारवटाको रेट अलग्गै हुन्छ है त साथीहरू। अनि यसरी यो सिङ्गल आएको दाम अलग्गै हुन्छ। यो अब जसरी पनि मलाई हजुरले क्वेसन गर्नुभयो भने कति हो दाम भन्यो भने यसको हिसाब आउँछ, यो चारवटाको यो बुसीको आउँदैन है त साथीहरू। अब देखाउने छु हजुरलाई सोइल मिक्स अरू त्यसलाई कसरी छुटाउने हो, हजुरले कस्तो तरिकाले छुटाउनु हुँदैछ, कस्तो तरिकाले टेक केयर गर्नुहुँदैछ, त्यसको लोकेसन, माटो मिक्सअपहरू, पानीको सबै म जानकारी दिनेछु। जाम बाहिर। यो मेरो मुनसाइन यो स्नेक प्लान्ट मैले सुरुमा यो एउटा मात्रै रोपेको थिएँ यो 8 इन्चीको गमलामा। अनि अहिले यसले यो एउटा बिरुवाले चाहिँ 1 2 3 यसरी बिरुवा दिएको छ। अनि पक्कै पनि हजुरले क्वेसन आउँछ है त, मेरो गमलामा त ठिकै छ, राम्रै भइरहेको छ, मैले किन डिभाइड गर्ने भनेर भन्नुहुन्छ है, पक्कै क्वेसन आउँछ। किनभने म त व्यापारी हो, म त बेच्नु छ नि त साथीहरू होइन, डिभाइड गरेर मलाई त फाइदा छ। अनि हजुरहरूले चाहिँ त्यही आउँछ कि कुरा, मैले चाहिँ किन डिभाइड गर्ने, मेरोमा त राम्रै छ भनेर भनिन्छ नि होइन। तर त्यो त हजुरले जुन चाहिँ गमलामा यसरी रोप्नु भएको छ, जुन चाहिँ भाँडामा रोप्नु भएको छ, प्लास्टिकको होस् चाहे माटोको होस्, यो गमला चाहिँ फुटाउने काम गर्छ के यो बिरुवाले चाहिँ। त्यस्तो फर्स्ट ग्रोइङ प्लान्ट हो कि यो हाम्रो स्नेक प्लान्ट चाहिँ। त्यस कारणले हेर्दाखेरि पनि लुक्स पनि राम्रो देख्दैन, गिङरिङै भएर बस्छ। जस्तो कि अब यो हेर्नुहोस् न, यो मुन साइन भनेर भनिन्छ, यस्तो यस्तो साइन भएर यो सेतो भएर आउँछ भने यो कालो हुँदै जान्छ यो बुढो भएपछि। अनि यसलाई छाटकाट गरेपछि चाहिँ लुक्स पनि राम्रो देखिन्छ, अरू कसै हामीले आफ्नो साथीहरूलाई गिफ्ट पनि दिनु सकिन्छ होइन त। अब बर्थडेमा दिने चलन छ, अहिले त बिहातिर पनि दिने चलन छ लुक्स राम्रो बनाएर चाहिँ। अनि हामीले कसैलाई नर्सरीतिर पनि अब तपाईँले बिरुवा बोट बिरुवा मन पऱ्यो भने मैले यो बिरुवा दिन्छु भनेर एक्सचेन्ज पनि त गर्नु सकिन्छ नि त साथीहरू। त्यही भएर आफ्नो लुक्स राम्रो हुनुको लागि अनि हेल्दी हुनुको लागि चाहिँ हजुरले डिभाइड गर्नु एकदम जरुरी छ है त साथीहरू। अनि अब यसलाई कसरी डिभाइड गर्ने, यहाँनिर यो मैले रोपेको, अब वरिपरि यसरी तिनवटा आयो, यहाँ त पक्कै पनि आउँदैन है त साथी। त्यही भएर हेर्दा लुक्स पनि राम्रो देखेन, त्यही भएर मैले यसलाई चाहिँ डिभाइड गरेर अझै अलिक धेर बनाउनु चाहन्छु, त्यस कारणले मैले यसरी छुटाउँदैछु। अनि हजुरले छुटाउँदाखेरि कसरी छुटाउनु हुँदैछ है त साथीहरू, केही पनि नडराउनुहोस् हजुरले। मैले अघि एउटाले तिनवटा बच्चा दियो भनेर भनेको थिएँ, तर यी एउटा बिचरा यसरी चेप्टेर बसेको हुन्छ है। एउटा एउटा गरेर यसरी छुटाउनु हुँदैछ कि कसो गर्नु हुँदैछ साथीहरू, यी केही नडराउनुहोस्, किनभने अहिले चाहिँ यो पुरा यसरी छुटाउने मौसम आयो। जाडो महिनामा चाहिँ यसरी हामीले डिभाइड गरेर छुटाउनु मिल्दैन है त साथीहरू। पक्कै पनि यहाँबाट थियो होला, तर मैले किनेर ल्याउँदाखेरि चाहिँ यति मात्रै एउटा मात्रै ल्याएको थिएँ। अनि यसरी नै ढ्याक ढ्याक यसरी पारिदिनुहोस्। अनि अब छुटाउँदाखेरि तपाईँले केही नडराइकन, किनभने यसको मुनि यो जरा लागेको छ, हामीले छुटाउनुको लागि किन डर मान्ने। अनि सिधै गरेर यसरी नै सेट्टै गरेर यसरी काटिदिने। हेर्नुहोस् त, ए यसरी एउटा भयो, यो अर्को पनि जरा त छ नि, देख्नु भएको छ नि हजुरले होइन, यस्तै गरेर छुटाउने। ए अनि यो पनि छुटाउनु हुँदैछ कि के गर्नु हुँदैछ है त साथीहरू, यसलाई चाहिँ नछुटाउनुहोस्।
किनभने यो कलिलो बिरुवा हो, यो माउ छँदैछ अनि यो कलिलो बिरुवा हो। अनि यो कलिलो बिरुवा पनि जो तपाईँले चाहिँ जरा छ भनेर सार्नु भयो भने सर्दैन है त साथीहरू। अनि यो एउटा कलिलो चाहिँ म राख्ने छु, यो अर्को चाहिँ योभन्दा ठुलो भइसकेको छ, किनभने माउ यो मदरको आधी भइसकेको छ भने मैले यसलाई चाहिँ यसरी नै चाहे काट्नुहोस् चाहे यसरी चुडाउनुहोस्, एउटै कुरा हो है त साथीहरू। ए यसरी डिभाइड भयो। अनि यो बच्चालाई चाहिँ हजुरले चाहिँ छुट्याएर रोप्ने काम नगर्नुहोस्, नै त 100% मर्छ तपाईँको। यही मैले ठुलो कुरा मैले जानकारी दिनु खोजेको। अनि अब यसलाई यो काटेर मात्रै भएन है त साथीहरू, यसलाई चाहिँ फन्जिसाइड चाहिँ लाउनु पर्छ हजुरले। यो काटेको भागमा यो घाउ छ नि त, घाउ भयो अब यिनीहरूलाई काटेको भागमा त, अनि फन्जिसाइड चाहिँ जसरी पनि लाउनु पर्छ। यो फन्जिसाइड भन्ने चाहिँ कुनै पनि कम्पनीको हुनसक्छ, हजुरले कुनै पनि कम्पनीको युज गर्नुहोस् है त। मैले अघि काटेको घाउमा चाहिँ यसरी नै लगाइदिँदैछु, यसरी नै हेर्नुहोस् त। यस्तो लाउनेको कारण चाहिँ के हो भने यो हाम्रो यो काटेपछि चाहिँ यसमा कुहेर जाँदैन, यसमा फङ्गस लाग्दैन, त्यस कारणले चाहिँ यसरी लाउनु पर्छ है त साथीहरू। हजुरले पाउडर होस् चाहे गिलो होस्, जस्तो लाउँदाखेरि नि हुन्छ, यसरी नै लाउनु बिर्सिनु हुँदैन है त। अब हेर्नुहोस् यो पोहोर मैले 1 वर्ष अगाडिको बिरुवा भन्नु मिल्छ है त साथीहरू, यो 2 वर्ष आधी भइसक्यो। मैले एउटा सानो बिरुवा किनेको थिएँ, एकदम महँगो थियो। अहिले त यो बिरुवा त अलिक सस्तो हुनु गएको छ, पहिला त 650 कि 700 मैले किनेको थिएँ एउटा बिरुवा, अनि अहिले चाहिँ दाम अलिक सस्तो भयो। ल मैले खनाइसकेँ साथीहरू, हेर्नुहोस् त यो भक्कै पो गयो हौ। अनि आफै नै यो धेर भएर चाहिँ आफै नै यो भक भक गयो। अनि यसरी नै हेर्नुहोस्, एउटा बिरुवा भयो, मैले एउटा किनेको बदलीमा एउटा बिरुवा पाएँ मैले। अनि यो दुईवटा बिरुवा भयो। अनि यसलाई चाहिँ म चुडाउँदिनँ है त, यो बच्चा यो माउसितै बसोस्। अनि तिनवटा भयो, ए यो एउटा भयो, अनि यो दुईवटा, यो माउ त राख्नै पर्छ। अनि यो बच्चालाई पनि मैले निकाल्दिनँ है त साथीहरू, ननिकाल्नुहोस् हजुरले पनि। अनि यो छिपेको छिपेको यो दुईवटा भयो, अनि यो तिनवटा, यो सानो पनि निकाल्नु हुँदैन, अनि यो सानो फुच्चे पनि निकाल्नु हुँदैन। हेर्नुहोस् त यो 5वटा, योसित 6वटा भएछ। अब यत्रो धेरै पो भएछ हो साथीहरू। अनि यसरी नै मैले अब फन्जिसाइड लगाइदिनु छु। अघि मेरो यो गमलाको माटो घोप्टिनुभन्दा अगाडि नै मैले सोइल मिक्स चाहिँ बनाएर राखिसकेको थिएँ। मैले यसमा के हालेको थिएँ भने बलौटे माटो, बलौटे माटो छैन भने हजुरले बलुवा मिक्सअप गरेर राख्नुहोस्। अनि मैले निमखली अलरेडी लगाइसकेको छु है त साथीहरू। अनि यो खस्रो खस्रो भित्र देख्नु हुँदैछ। अनि यो धानको भुस पनि मैले हालिसकेको छु, त्यही भएर खस्रो खस्रो देख्नुभएको छ। अनि धानको भुस हालिसकेको छु। अब यो गमलाको चाहिँ अघि माटो यहाँ यसरी घोप्ट्याउँदाखेरि चाहिँ मैले मल कम्ती हुन्छ कि भनेर यो भर्मी कम्पोस्ट मैले यसरी हाल्नु चाहेँ। हेर्नुहोस्, यो हजुरले पुरानो गाईको मल छ भने नि हाल्नु सक्नुहुन्छ, नै त भने यो भर्मी कम्पोस्ट पनि हाल्नु सक्नुहुन्छ है त। एकदम सजिलो छ यसको सोइल मिक्स पनि। अनि हजुरसित चाहिँ अब यो बजारबाट ल्याएको चिया रङ हो, मैले किनेर ल्याउँछु, यसरी नै स्टक गरेर राख्छु मेरो घरको बिरुवाको लागि चाहिँ। अनि साथीहरूले लाने अब मैले यसरी गमलातिर रोपेको बिरुवाहरू पनि यस्तै गरेर मिक्सअप गरेको हुन्छु कोही कोहीमा है त साथीहरू। अनि मैले यसरी नै यो छ भने चाहिँ हजुरले यो स्टक गरेर राख्नुहोस्, घरमा पनि चिया खाएर चाहिँ उब्रेको हुन्छ, सुकाएर राख्नुहोस् है त साथीहरू। नै त भने हजुरले धुलाएर चाहिँ डाइरेक्ट हालिदिँदा पनि हुन्छ। अनि यो चिया रङ मसित एभाइलेबल छ। हाम्रो साथीहरू नयाँ गार्डनर हुनुहुन्छ भने चाहिँ नर्सरीबाट लिएको गमला चाहिँ यो सानो दुलो हुन्छ। हेर्नुहोस् त यहाँनिर पहिला मैले सुरुमा लिएको गमला रहेछ साथीहरू, मलाई पनि थाहा थिएन, यत्रो नै होल छ नि हेर्नुहोस् त। तर अहिले नै हजुरहरूलाई मैले भिडियो देखाउँदै देखाउँदै थाहा भयो। हेर्नुहोस् त कति सानो उयो छ। अनि यसलाई चाहिँ कैँचीले चाहिँ यस्तो गरेर सराङ सराङ पारेर चाहिँ ठुलो होल पारिदिनुहोस् है त। देख्नुभयो नि साथीहरू, यसरी ठुलो होल पारिदिनुहोस्। यो खाले गमलामा पनि यसरी होल आएको हुँदैन नि, निशानी मात्रै हुन्छ, दाग मात्रै हुन्छ, तर प्वाल पार्नुहोस्। अनि यो होल चाहिँ एकदम चेक गर्नु जरुरी छ है त साथीहरू। अनि मैले सोइल मिक्स यसरी नै सबै हालेर रेडी गरिसकेँ। अनि मैले चाहिँ यो मदरको लागि चाहिँ मैले यही पुरानै गमलामा हालेँ त साथीहरू। अब मैले यति डिभाइड गरिसकेपछि चाहिँ अब फेरि पनि यो बिरुवाले चाहिँ बच्चा निकाल्छ, अनि गमलाभरि होस् भनेर चाहिँ मैले यो मसिनो मसिनो बिरुवा दुईवटा चाहिँ निकालिनँ। अनि यो ठुलो माउ चाहिँ साथमा राख्नै पर्छ। अनि यसरी नै मैले यसरी अब रिपोर्टिङ गरिदिनुहोस् यसरी नै। अनि यो पनि मैले यो माउ भयो, अनि यो बच्चा सानो छ, मैले अघि भनिसकेँ, यसलाई सानो बच्चालाई चाहिँ छुटाउनु हुँदैन। अनि यसरी नै यसलाई पनि यसरी नै रोपिदिएँ है त साथीहरू। अनि फेरि कति क्वेसन पनि आउँछ, यो कटिङले सर्छ कि सर्दैन भनेर भनिन्छ है त। कटिङले मजाले सर्छ, अनि पानीमा डुबाएर पनि हजुरले राख्नु सक्नुहुन्छ है त। अब यो हरियो खालको सेन्सेभेरिया चाहिँ यिनीहरू चाहिँ अब हजुरले कटिङबाट रोप्यो भने चाहिँ यो कलर चेन्ज हुन्छ, हरियो हरियो भएर आउँछ, यस्तो भेरिकेसन भएर आउँदैन है त साथीहरू। यही कलरको चाहिन्छ भने कुनै पनि बिरुवा होस्, यो स्नेक प्लान्ट यस्तै गरेर हजुरले साथीकोबाट पनि ल्याउनु भयो भने यस्तै गरेर जरासँगै ल्याउनुहोस्। अनि अब यसरी यसको त पात पनि चुडाएर सर्छ भनेर पनि दिनुहुन्छ होला साथीहरूले, तर हुँदैन, त्यो ग्रिन भएर आउँछ, लोकल भएर आउँछ, यस्तो भेरिकेसनमा आउँदैन है त साथीहरू। अनि साथीहरू अब यति उब्रियो, यो चाहिँ अब थैलोतिर रोप्दा नि हुन्छ। हजुरसित अब यस्तो गमलाहरू छैन भने नि सानो सानो थैलोमा पनि रोप्दा हुन्छ है त साथीहरू।
अनि अब यसको लोकेसनको कुरा गर्दाखेरि हजुरले एक समयको घाम आउने ठाउँमा बरन्डामा रोप्दाखेरि पनि हुन्छ, राख्दाखेरि पनि हुन्छ लोकेसन। अरू उज्यालो ठाउँ छ भने राख्दा हुन्छ। मेरो सिटिङ रुममा पनि छ, मेरो छोराको अफिसमा पनि राखेको छ, अनि किचनतिर पनि छ है त साथीहरू। सेमी सेटमा पनि मजाले हुन्छ। सेमी सेट भन्नेको मतलब अब यो घरको यस्तो छरी मुनि बाहिर पनि हुन्छ, बरन्डा पनि हुन्छ, अनि हजुरको अफिसमा पनि राख्न सक्नुहुन्छ, सिटिङ रुममा पनि राख्न सक्नुहुन्छ। तर यो बिरुवा इन्डोर हो। इन्डोर भन्ने बित्तिकै लगेर अँध्यारो कालो कोठरीमा राख्यो भने पुरा आफै नै यस्तो लेगी भएर चाहिँ उदास भएर मर्छ। अनि पानीको कुरा गर्दाखेरि यो बिरुवालाई चाहिँ एकदम सुकेर मात्रै पानी दिनुपर्छ है त साथीहरू। यो चिसो माटो छ भन्दैमा पानी नहाल्ने होइन, किनभने यो माटोले यो चिसो चिसो माटो भयो भने नि यो माटोले चाहिँ यो बिरुवा समात्नुपर्छ। रोपिसकेर पनि यसरी नै यो माटोले बिरुवा समात्नुको लागि चाहिँ यो एक लट चाहिँ यसरी हाल्नुपर्छ। अनि मैले यसमा अलरेडी फन्जिसाइड पानीमा मिक्सअप गरिसकेको छु, अनि यसै गरेर हालिदिँदैछु है साथीहरू। यो स्नेक प्लान्ट छ भने हजुरले यसरी नै डिभाइड गरेर रोप्ने बेला भयो भनेर मैले हजुरलाई सम्झाउनु कोसिस गरेको। अगर हजुरको स्नेक प्लान्ट छैन भने अहिले नर्सरीमा, कुनै पनि नर्सरीमा जस्तै भेराइटीको हजुरले चाहनुहुन्छ त्यस्तै हजुरले पाउन सक्नुहुन्छ। अनि मसित पवित्र गार्डनसित पनि हजुरले वाट्सएपमा अब फोटो पठायो भने यो बिरुवा छ भन्यो भने मलाई मेसेज गर्नु सक्नुहुन्छ, म त्यसको रिप्लाई दिइहाल्नेछु है त साथीहरू। कोही कोही साथीहरूले स्किप नगरिकन सुरुको हेर्नुभयो पक्कै, अनि अन्तिमको हेर्नुभयो अनि बुझ्नु भएन, पक्कै पनि बुझ्नु भएन भने रि गरेर हेर्नुहोस् है त यो भिडियो, अनि मात्रै एकदम सबै बुझ्नुहुन्छ। नयाँ नयाँ मेरो साथी त अवश्य पनि जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। आज यो सेन्सोभेरिया स्नेक प्लान्टको पवित्र गार्डन दिदीको भिडियो कस्तो लाग्यो मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि सबैलाई थाहा होस् हजुरको थ्रुबाट कि अहिले स्नेक प्लान्टको डिभाइड गर्ने बेला रहेछ, एयर प्युरिफाई प्लान्ट रहेछ, हामीले यो घरमा राख्दाखेरि हामीलाई एकदम हेल्थमा बेनिफिट हुन्छ भनेर सबैलाई थाहा होस् है त साथीहरू। अनि सेयर गरिदिनुहोस्। अनि अझै के के खुल्दुली लाग्छ कि मलाई कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। मेरो भिडियो मन पर्यो भने आएर लाइक गरिदिनुहोस्। एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अब नयाँ भिडियोको साथमा नयाँ जानकारी लिएर आउनेछु। अर्को भिडियोमा भेटौँ ल। Bye bye, see you next video.